सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। भगवान कृष्णचन्द्र सत्स्वरूप हुनुहुन्छ, चित स्वरूप हुनुहुन्छ, आनन्दत्व स्वरूप हुनुहुन्छ। त्यस्ता सत चित आनन्द स्वरूप भगवान परब्रह्मले यो विश्व ब्रह्माण्डलाई स्थिति लय र पालन गर्नुहुनेछ। मनुष्यत्वका सम्पूर्ण तापलाई नाश गर्नुहुने, आध्यात्मिक आदि दैविक आदि भौतिक तिनै तापलाई नाश गर्नुहुने भगवान कृष्णका चरणकमलमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल माघ 2 गते मङ्गलबार, तदनुसार 15 जनवरी 2025, द्वितीय तिथि 52 घडी 7 पला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। तीक्ष्ण नक्षत्र 10 घडी 43 पला उपरान्त अश्लेषा नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भादि योगमा प्रीति योग। तैतिलकरण आज बिहान सूर्योदय 6:58 भयो भने सूर्यास्त साँझ 5:29 हुनेछ। आज 12:14 देखि 1:33 राहुकाल रहेको छ भने यमघटकाल 8:16 देखि 9:35 रहेको छ। 10:54 देखि 12:14 गुलिका काल रहेको छ भने अभिजित मुहूर्त 11:52 देखि 12:34 रहेको छ। आज बुधबार, चन्द्रमा कर्कट राशिमा। दर्शक महानुभाव, आजको दिनमा विशेषतः उत्तर दिशाका लागि चन्द्रमाको योग रहेको छ। कर्कट बिच मिन उत्तरे छ भन्ने हेतुले आजको दिन सम्मुख चन्द्रमा पारेर कुनै कार्य गर्दाखेरि सिद्ध प्राप्त नहोला भन्न पनि सकिँदैन। आजको दिन महत्त्वपूर्ण दिन रहेको छ। त दर्शक महानुभाव, अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, धार्मिक कार्यमा सहभागी भइनेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। आर्थिक क्षेत्रमा सुधार भएर जानेछ। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। कार्यमा प्राप्त भएको लगनशीलताले ठुला व्यक्ति पनि प्रशंसा गर्न थाल्नेछन्। वृष राशि, वृष राशि भएका जनहरूका लागि आजको दिनमा आयमा वृद्धि भएर जानेछ। रोकिएका कामहरू पुरा भएर जानेछन्। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुनुका साथसाथै बोलीमा मिठास छाउनेछ। शैक्षिक क्षेत्रमा वृद्धि भएर जानेछ। आजको दिन मिष्टान्न भोजनको अवसर प्राप्त नहोला भन्न सकिँदैन। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। न्यायिक कार्यमा केही ढिला सुस्ती हुने देखिन्छ। पारिवारिक कलह बढेर जानुका साथसाथै जागिरमा समेत अपजसको सामना गर्नुपर्ला। मनमा केही कमी कमजोरी भएको महसुस हुने देखिन्छ। कर्कट राशि, स्वास्थ्यमा सुधार भएर जानेछ। आयमा वृद्धि, कार्यमा प्रगति हुनाले सबैको विश्वास जित्न सकिनेछ। माङ्गलिक कार्यमा सहभागी भइनेछ। जग्गा जमिनबाट राम्रै आम्दानी गर्ने योग रहेको छ। आजको दिनमा सौन्दर्यतामा पनि त्यत्तिकै मन जाने देखिन्छ। सिंह राशि, सवारी साधनबाट जोगिनु पर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्।
व्यापार व्यवसायमा घाटा नहोला भन्न सकिँदैन। पैतृक सम्पत्तिमा विवाद आउनेछ। आजको दिनमा केही पारिवारिक मनमुटावले गर्दाखेरि गरिरहेको काममा समेत बाधा अड्चन आउनाले मनमा चिन्ता बढ्ने देखिन्छ। कन्या राशि, दाजुभाइमा मनमुटावको सिर्जना हुने देखिन्छ। बोलीमा कठोरता आउनेछ। आर्थिक लेनदेनमा केही विवादको सामना गर्नुपर्ला। विश्वास गरेकाबाट धोका हुने योग छ। शैक्षिक क्षेत्रमा प्राप्त भएको बाधा अड्चनले मनमा खिन्नता छाउनेछ। तुला राशि, स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। सेयर बजारमा केही ह्रास समेत आउने देखिन्छ। गरिरहेको काममा बाधा आउनेछ। मातृ स्वास्थ्यमा केही उतार चढाव आउने देखिन्छ। आजको दिन बोलीमा कठोरता आउने हुँदा बोल्दाखेरि केही होसियारपूर्वक बोल्नुपर्ने अवस्था रहेको छ। वृश्चिक राशि, अध्ययन अध्यापनमा बाधा हुनेछ। सञ्चित धनको नाश हुने देखिन्छ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। मुद्दा मामिलामा फसिने योग छ। आजको दिनमा झुट्टा आरोपको मुद्दामा केही अगाडि कष्टता प्राप्त हुने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। धनुराशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। नयाँ कार्यको थालनी हुने देखिन्छ। व्यापार व्यवसायबाट राम्रै सफलता प्राप्त हुनुका साथसाथै अनावश्यक विवादको समेत अन्त भएर जानेछ। मकर राशि, आयमा वृद्धि भएर जानेछ। पति पत्नीबीच माधुर्यता छाउनेछ। परिवारमा धार्मिक कार्यको थालनी हुने योग छ। बोलीमा मिठास छाउनेछ। लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। न्यायिक कार्यमा तपाईँकै जित हुने देखिन्छ। कुरा काट्नेहरू प्रशंसा गर्न थाल्नेछन्। कुम्भ राशि, शरीरमा आलस्यता बढेर जानेछ। साथीभाइमा विवादको सामना गर्नुपर्ने योग छ। आफूले राम्रो बोले पनि अरूले नराम्रो सुन्ने योग परेको छ। न्यायिक कार्यमा बाधा आउनुका साथसाथै चोटपटकको सम्भावना रहेकाले सवारी साधनबाट समेत जोगिनुपर्ने देखिन्छ। अन्तमा मीन राशि, आँखा सम्बन्धी समस्याले सताउनेछ। धार्मिक कार्यमा बाधा आउने देखिन्छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। साझेदारी कार्यमा केही विवादको सामना गर्नुपर्ने योग छ। शैक्षिक क्षेत्रमा आएको कमीले मनमा चिन्ता बढ्नुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्ने देखिन्छ। हस्त दर्शक महानुभावहरू, यिनै राशिफलका साथसाथै आजका लागि निर्धारित समय सकिसकेको छ। जहाँ जाँदै कार्यक्रमप्रति सल्लाह सुझाव छ भने हामीलाई कार्यक्रमको कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल रहोस्। हस्त नमस्कार, शुभ प्रभात।